सोमबार काठमाडौँमा अखिल नेपाल महिला संघ समाजवादीको मुखपत्र सार्वजनिक गर्दै अध्यक्ष माधव कुमार नेपालले पार्टीको 10औं महाधिवेशन नजिकै आइरहेका बेला पार्टीभित्र विचारको कुनै मतभेद नरहेको बताए। समाजवादलाई अघि बढाउने उद्देश्यका साथ पार्टी गठन भएको भन्दै अध्यक्ष नेपालले समाजवाद उन्मुख मुलुक निर्माणका लागि पार्टीले पाइला चालिरहेको धारणा राखे।
हामी 10औं महाधिवेशनको मुखमै पुगिसकेका छौँ र यो महाधिवेशन भव्यताका साथ सम्पन्न होस्। अहिले हाम्रो पार्टीमा विचारको कुनै मतभेद छैन, किनभने समाजवादलाई सबभन्दा झन्डा फहराउँदै अगाडि सार्ने हाम्रो पार्टीको नाम नै हो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। यो समाजवादी नामले नै के बताउँछ भने हामी समाजवादको यात्रामा अगाडि बढ्छौँ, एउटा पहिलो दिनदेखि नै पाइला त्यतै अगाडि सारेका छौँ।
उनले महाधिवेशन मार्फत नेपाली विशेषताको समाजवादको धारणालाई व्यवस्थित गर्ने उल्लेख गरे। अध्यक्ष नेपालले अहिलेको व्यवस्था र संविधान अनुसारको संरचनाबाट केही विकृतिहरू पैदा भएकाले त्यसलाई सुधार गर्दै अघि बढ्नुपर्ने बताए। उनले आफूहरूसँग विचार मिल्ने र सहकार्य गर्न चाहनेहरूलाई साथ लिएर अघि बढ्न चाहेको र त्यसका लागि सक्दो पहल कदमी लिँदै आएको जिकिर गरे।
वैज्ञानिक समाजवादको दिशामा अगाडि बढ्नुपर्छ भनेर हामीले प्रष्ट हाम्रा सोच र धारणाहरू अगाडि सारेका छौँ। पार्टीका विभिन्न बैठकहरूबाट त्यसका विभिन्न पक्षहरूको व्याख्या विश्लेषण गर्दै हामी अगाडि बढेका छौँ। स्वाभाविक रूपमा पार्टीको महाधिवेशनले यी विचारहरूलाई व्यवस्थित रूपमा अगाडि सार्नुपर्ने आवश्यकता पर्दछ। त्यसो हुनाले हामी यो महाधिवेशनबाट नै पहिलो पार्टी बन्न गइरहेका छौँ जसले नेपाली विशेषताको समाजवादको धारणालाई व्यवस्थित रूपमा अगाडि सार्दैछ।
त्यस्तै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेपालको कम्युनिस्ट आन्दोलनले समाजवादलाई अघि बढाउन नसकेकाले आफ्नो पार्टीले समाजवादी कार्यक्रमलाई अघि बढाउने धारणा राखे। उनले महाधिवेशनमा पार्टीका विभिन्न दस्तावेजहरूलाई परिष्कृत गर्दै पारित गर्ने दावी गरे। उनले सहमतिका साथ नेतृत्व निर्माण गर्नुपर्नेमा जोड दिए।
यी अहिलेका मसौदा दस्तावेजहरू मात्रै हुन्। यी मसौदा दस्तावेजहरूलाई अझै परिष्कृत गरेर यसलाई पारित गर्नुपर्नेछ। त्यसपछि अब नेतृत्व निर्माण गर्ने भनेको कमरेडहरूले भने जस्तै एकदमै सहमतिका साथ नेतृत्व निर्माण गर्नुपर्छ। तर सहमति भनेको के त? सहमति भनेको के माथि आधारित हुन्छ? यसो हामीले टाउका जोरेर हुन्छ कि अङ्कमाल गरौँ कमरेडहरू भनेर हुन्छ कि केले हाम्रो एकता गर्छ? तपाईँ हामी जम्मै के आधारमा यहाँ जुटेका छौँ? हामी जुटेको भनेकै एउटा वैचारिक राजनीतिक कार्यदिशाको आधारमा, नीतिको आधारमा, सिद्धान्तको आधारमा, एउटा लक्ष्यको आधारमा तब हामी जुटेका छौँ। पार्टी भनेको त्यस्तै हो।
पार्टीको आगामी महाधिवेशनबाट सहमतिमा नेतृत्व चयन गर्नुपर्नेमा अधिक जोड दिँदै आएका नेता खनालले निश्चित आधारमा मात्रै सहमति नेतृत्व चयन हुन सक्ने बताए। उनले श्रमजीवी महिलाहरूसम्म पार्टीलाई पुर्याउन पनि जोड दिए।